यो हाम्रो ठाउँको बारेमा अलिकति कुरा गर्नु पर्यो। तपाईँ पहिला सामाजिक काम पनि गरेको हैन, वडा अध्यक्ष पनि भएको।
यो जम्मै यो पहिला सुरुमा बाटो ल्याएकै मेरै पालमा हो।
कहाँदेखि कहाँसम्मको बाटो?
यो चुनीसम्म त थियो, चुन्दी माथि र खोलेकै मेरो पालमै हो जम्मै। यो बत्ती पनि मेरै पालमा आएको हो। यहाँ पहिला थिएन नि बत्ती, धानमा बत्ती मात्रै थियो, बल्दै बल्दैन थियो। यो मेन लाइन ल्याएकै मेरो पालमा हो 54 सालमा।
अनि त्यसको लागि कति मेहनत गर्नु पर्यो त?
ए कति गरी कति कति अब यो भयाभरको जम्मै अब मेरो साथीहरू अहिले अब धेरै जसो साथीहरू बितिसक्यो, नत्र साथीहरूले पनि साथ दिएको हो। माथि 2 नम्बर 1 नम्बरको ऊ भाइको वडाको 3 नम्बरको रामजी अधिकारी भन्ने मेरो साथी छ, ऊ चाहिँ बित्यो होइन।
अनि बाटो त्यो बेला बाटो खन्नुभयो नि, त्यो बेला चाहिँ बाटो किन खनिएको थियो?
बाटो अब किन खोज्नु भन अब त यो त्यो बेला त बाटै खनेको थिएन। त यो बत्तीको ट्रान्समिटर त जम्मै गाउँलेले काठ खुइलाएर बोकेर ल्याएको, बाटै थिएन त्यो बेला, भर्खर भर्खर नक्सा दिएको थियो होइन। अनि यो पोलहरू, यो त्यो ट्रान्समिटर राख्ने पोलहरू जम्मै उहाँ झोर गाविसबाट बोकेर ल्याएको जम्मै।
त्यति धेरै दुःख भयो है त्यो बेलामा।
ए काठको छाला गएर कति गाउँलेको। अनि मैले यो खास गरी बत्ती बाटो मेरो राखेको चाहिँ ल्याउँदै मेरो बाटो ल्याएको बत्ती चाहिँ 57 सालमा, तर 62 सालमा चाहिँ अनि मैले यो मेल राखेँ हेर्नु। यो बत्तीको लाइनै थिएन यहाँ, त्यस्तो दुःख गरेको थियो यो गाउँले। सायद तपाईँहरू जन्मेकै थिएन होला त्यो बेला, जन्मिनु त जन्मियो होला।
यो ठाउँ कुन्चीप्वाकल भन्छ नि त्यसलाई?
हो, कुन्चीप्वाकल स्कुल यो।
कुन्चीप्वाकल चाहिँ किन भने रहेछ?
ऊ बेलामा नेवारको चाहिँ नि ऊ चिउरा कुट्ने ठाउँ रहेछ नि त यो।
ए, यहाँ नेवारहरूको चिउरा कुट्ने ठाउँ?
अनि नेवार बस्ती चाहिँ तल तलतिर कोही बजारमा गए, कोही चोकतिर गए। अनि हाम्रो यहाँ चाहिँ अनि अरू अरू जातले चाहिँ नि बस्ती भयो। अनि त्यो खास कुन्चीपोल भनेको कारण चाहिँ के भने कुटी पोल, कुटी भनेको त्यो नेवारको चिउरा कुट्ने पोललाई कुटी पोल भन्छ हेर्नु।
ए यो नेवारकोबाट आएको हो यो, त्यस्तो भन्छ नि।
नेवार, हजुर, नेवारले ढाड पनि थिए नि पहिला पहिला त यहाँ तल गहिरोमा।
तर अहिले त यहाँ धेरै तामाङहरू हुनुहुन्छ होइन?
तामाङ मात्रै होइन, छासमी छ
छासमिसै छ, तर पहिला धेरै तामाङ हो नि।
होइन। तामाङ त अहिले पनि धेरै छ। तामाङ धेरै भए पनि हेर्नु, म वडा अध्यक्ष भएको त जम्मै जैसी बाहुनकै भोट थियो धेरै जस्तो।
ए, कसरी त्यस्तो सम्भव भयो त?
मलाई अब सबैले मान्ने थिए नि त, त्यही कारणले मेरो विरोधमा अब दुईवटा हाम्रै जातको तामाङहरू उठिएको थियो, तिनजनाले बाँड्यो, तर म जैसी बाहुनको छेत्री बाहुनको भोट जति मलाई आएर मैले जितेँ।
ए, के त्यस्तो मोहनी लाउनु भयो उहाँहरूलाई?
ए म जे काममा पनि खटेर हिँड्थेँ नि त, सबैको के काम अब तपाईँलाई जे के दुःख पर्छ त्यसको दुःखमा साथ दिने मान्छेलाई त अब जम्मैले साथ दिन्छ नि। आफ्नो कामै छोडेर म हिँड्थेँ नि त फेरि परिवारको घरीमा।
अब अहिले त्यो सबै काम छोडेर हिँड्नुभयो, दुःख भयो होइन, अनि बिजुलीको पोल पनि ल्याउनु भयो, काँधको छाला पनि गयो।
हजुर,
अहिले चाहिँ कस्तो लाग्छ त तपाईँलाई आफ्नो वडा टोल?
अहिले त अब मलाई त यो 71 सालमा यस्तो प्यारालाइसिस भयो भाइ, हेर्नु
के भएको थियो त्यो त्यस्तो हुनुभन्दा अगाडि?
यो प्रेसरले हानेर भएको भनौँ न, अब प्रेसरले हानेर भएको चाहिँ त्यही हो, प्रेसरले हानेर। अनि यो ऊ मेरो धेरै जसो सङ्गत पनि म अब त्यस्तो अरू जस्तो लापरवाहीसित दान रक्सी खाएर हिँड्ने मान्छे थिएन, भोटेको छोरो भए चाहिँ।
अनि धेरै जसो सङ्गत मेरो जैसी बाहुनकै थियो कि, त्यही भएर मलाई जम्मैले रुचाउँथ्यो। रुचाउँदा पनि अब जैसी बाहुनमा उठेन, अब मेरो विरोधमा भोटे नै उठ्यो दुईजना हाम्रै जातमा तामाङहरू भनौँ।
ए
फेरि मैले बनाएको वडा अध्यक्ष उनीहरूले
ए
हेर्नु 39 सालमा निर्विरोध वडा अध्यक्ष हुने मान्छे मैले अर्कोले छोडिदिएको।
39 सालमा।
अब त्यस्तोसम्म मान्छे रिसाएको मान्छे म यहाँ हेर्नु।
अब अहिले चाहिँ कस्तो लाग्छ त? अहिले हाम्रो ठाउँको राजनीति, हाम्रो ठाउँको विकास कस्तो लाग्छ तपाईँलाई?
अहिले पनि अब जे होस् राम्रै छ। अब मैले भने मानेको छ यो वडाको वडा अध्यक्षले पनि यहाँ यस्तो गर्नु पर्यो भाइ भनेपछि मान्छ, गर्छ पनि, गरिरहेकै छ।
यहाँ चाहिँ यो तामाङहरू चाहिँ कहाँबाट आउनुभएको रहेछ?
तामाङहरू त यो अब हामीहरूको त अब भइसक्यो 6-7-8 पुस्ता, 6-7 पुस्तै। उहाँ तामाङहरू त कोही उहाँ दोलखाबाट, कोही उता नगरबाट आएकै यिनीहरू होइन।
अनि यहाँ त्यो तामाङ हाम्रो समुदायको केटाकेटीहरू पहिला पहिला त स्कुल जान्थेनन्, म घुम्न आउँदाखेरि देख्थेँ
मैले उहाँ काभ्रेथली गएर पढेको 27-24 सालदेखि 27 सालसम्म 3 वर्ष पढेर छोडेँ एकदम।
काभ्रेस्थली।
यहाँतिर स्कुलै थिएन भाइ, हेर्नु सब।
स्कुल खुल्दा पनि तामाङको केटाकेटीहरू स्कुल कम जान्थे भनेर भन्नुहुन्थ्यो कि सरहरूले?
स्कुल बनाउनु त यो अहिले यस्तो स्कुल बनायो, यो स्कुल बनाउनु यति सङ्घर्ष गरे होला हामीहरूले। यहाँ यो स्कुल त यो कति भने 19 सालमा आएको स्कुल, खास गरी यो पछि कति यो भुइँचालो आएपछि बन्यो हो यो स्कुल।
72 सालपछि।
पहिला थिन त थियो, तर यस्तो बिल्डिङ थिएन, अलि सानो थियो, भूकम्पपछि बनाएको यो।
तपाईँले जुन त्यो सामाजिक कामहरू गर्नुभयो नि, बाटो बनाउने, बत्ती होइन, स्कुल, त्यो चाहिँ तपाईँलाई किन त्यस्तो काम गर्नु मन लागेको त?
हजुर, गाउँमा अब सबैतिर हेरिकन अब यहाँ चाहिँ अलिअलि बत्ती धारा पानी केही पनि थिएन। अनि त्यो त आफ्नो अन्त हेरिकन आफ्नो गाउँमा पनि यो बनाउनु पाए राम्रो हुन्थ्यो भन्नेमा त लाग्नु परेको नि। निकै सङ्घर्ष गरे हो भाइ यो ठाउँमा। अहिले नत्र यस्तो बाटै बन्दैन थियो, यस्तो घरै बन्दैन थियो नि यहाँ। यो चुनी बाटो माथितिर मात्रै आउनुपर्ने भए त। हामीले झोर बाटो पनि खोल्नुलाई पल गरी हरेक गरी अहिले त्यो बाटो जोड्नाले यो बाटो बन्यो। यो घरहरू बन्यो, नत्र कहाँ बन्नु यस्तो चुनी बाटो सामान ल्याएर यो घर बन्थ्यो त। तपाईँ पनि विचार गर्नु न तल बाटो कस्तो त हेर्नु न तल गएरमा।
यो विकासको काम गर्दाखेरि चाहिँ सबैजनाहरू मिलेर होइन, सबैको सहमति भएर काम गर्यो भने चाहिँ काम हुन्छ भन्छन्। यहाँ त्यो बेलामा काम गर्दाखेरि केही अप्ठ्यारोहरू पनि आएको थियो?
अप्ठ्यारो त अब एक दुईजनाले त अब यो जग्गाको पहिला नयाँ बाटो खोल्दाखेरि त जग्गा दिनु त मान्दैन नि। अनि त्यो जग्गा दिनु नमान्ने एक दुईजनालाई त अब डोजर बाटो तल खसालेर पनि बाटो बनाएको नि, पेल्या नि हामीले डोजर लगाएको। यो बाटोको लागि त निकै सङ्घर्ष गरेर आएको बाटो हो यो। अहिले अब यस्तो यस्तो घर बन्यो। अहिले पहिला त कति रोड थियो होइन, साटोको डोजरले बाटो मात्रै खनेर केही न केही भनौँ न अब गुनासो चाहिँ देखायो। अहिले यो ढलान पिच भएको भनौँ न, ढलान भएको भनौँ न, पिच त होइन, ढलान भएको चाहिँ जम्मै यो अहिले बिजुलीकै बादमा हो, अहिलेको वडा अध्यक्षको बादमा जम्मै भएको चाहिँ त्यसले हो, त्यसको बादमा भएको हो। जे होस् अब बाटो साँघुरो चाहिँ साँघुरै छ, साँघ्रो भए पनि अब त्यस्तो हाम्रो रातको 12 बजे असार साउनमा डोजर ल्याए पनि, आज ट्याक्सी ल्याए पनि काहीँ डुब्ला फस्ला भन्ने छैन।
तर सजिलो भएको छ छैन।
आनन्द छ जे होस् आउनुलाई चाहिँ।
अब चाहिँ के गर्नुपर्छ त यो ठाउँमा?
अब गर्नुपर्ने के छ भने सर, अब एउटा बाटो बढाउनु पर्ने मात्रै हो। बाटो बनाउने र अलि धाराको चाहिँ व्यवस्था मिलेको छैन। अरू
पानी आउँदैन यहाँ?
पानी त आउँछ, ऊ लापरवाही त अब कोहीले कहाँ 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 चाह्यो त्यहीँ त्यहीँ काट्ने, लापरवाही भइरहेको छ। धाराको चाहिँ अलि व्यवस्थित भएको छैन। यो खानेपानी त पहिलादेखि आएको हो, तर आए पनि राम्रो व्यवस्थित चाहिँ भएको छैन खानेपानीको। पानी त अब छ्यालब्याल छँदैछ, छँदै नभएको त होइन, तर
अलि मिलाउनु पर्यो त्यसलाई।
ऊ अलि यस्तो पिलर सिस्टमको धारा ठहराउने व्यवस्था चाहिँ मिलेको छैन।
अनि यहाँको त्यो हाम्रो युवाहरू केटाकेटीहरू चाहिँ के गर्छन् अहिले?
ए अहिले त अब जम्मै यो गाउँमा अब यो स्कुल नभए भए एउटा क पढ्नु त कि काभ्रेतली कि धरमथली जानु पर्थ्यो सर। अहिले त अब जम्मै यो स्कुलमा 12 पास भएर जम्मै +2 गरेर विदेश गइसक्यो नि कतिजना कतिजना जम्मैजना गइसक्यो।
यहाँबाट पनि विदेश गइसके
हिसाब गर्ने हो भने 15-20 जना त विदेश गयो।
तपाईँहरूकै तामाङ समुदायबाटै
एउटा घरको 2-3 जनासम्म छ अब विदेश जानेको लहर। जम्मै यो स्कुलमा पढेर हो फेरि।
यही स्कुलमा पढेर?
यो स्कुलमा हेर्नुहोस् 37 सालमा के गर्ने भने सर, यो स्कुल खार्नुपर्ने बडो, यो स्कुल त त्यो अर्को डाँडो थियो, त्यो डाँडो खार्नुलाई पनि हामीले सबैले एक घरले 65 दिनसम्म श्रमदान गरेको छ त्यो डाँडो खार्नुलाई। त्यो बेला डोजर कहाँबाट आउनु यहाँ 39 आज 37 सालमा, 37 सालमा प्राय हजुर त जन्मिया थिएन होला
म त्यो बेला जन्मिसकेको थिएँ।
37 सालमा।
जन्मेको थिएँ।
त्यो त 37 सालमा त नै यो
अनि ल स्कुल बन्यो, पढेँ, 12 क्लास पढेँ, त्यसपछि विदेश गएँ। विदेश गएर चाहिँ यहाँ हाम्रो दाजुभाइहरूलाई तामाङ समुदाय के फाइदा भएको छ त?
के गर्ने त अब विदेश गएर अब विदेशमा त अब तामाङ मात्रै होइन, जैसी बाहुनहरू पनि जम्मै गएका छन् नि। यो स्कुलमा पास भएर कतिजना गइसके। अब
यहाँ स्कुल नभए जानु पाउनु थिएन।
यो स्कुल नभए पढ्नु त पाउने थिएन कि धरमथली कि काभ्रेथली जानु पर्थ्यो। अनि मेरै पालमा त्यसरी गएको म।
अहिले छोरी मान्छेहरू नानीहरू पनि जान्छन्।
नानीहरू जम्मैले पढ्यो, पढेर जम्मै विदेश गएर जाने छ छैन त्यस्तो त अहिले।
स्कुल नजाने छन् कि छैन त हाम्रो टोलमा अहिले? छैन, स्कुल जाने नै छन्।
अहिले स्कुल नजाने छैन, स्कुल नजाने चाहिँ पहिला जस्तो छैन हाम्रो पालमा त। हामीले त अब धरमथली जाँदा काभ्रेथली जाँदाखेरि बिहान बाबुआमालाई भात पकाएर राखेर अनि उनीहरू बाबुआमा मेला जाने काम गर्नु, अनि स्कुलमा खाना खाएर स्कुलमा पढ्नु जानुपर्ने, पढेर आएर फेरि घाँस काट्नुपर्ने। हेर्नु
धेरै धेरै दुःख थियो नि त्यो बेलामा।
त्यस्तो दुःख थियो हाम्रो पालमा।
अब अहिले त्यस्तो दुःख छैन नि।
अहिले त अब दैलोमा स्कुल त अब यसरी यहीँबाट दिन्छ, यो स्कुलबाट निकै राम्रो छ नि।
अनि स्कुलमा हाम्रो जसले केटाकेटी पढाउँछ उहाँको बुबा आमाहरू स्कुलमा जानुहुन्छ, कसरी पढाउँछन् के पढाउँछन् त्यो बुझ्न जानुहुन्छ कि जानुहुन्न?
जान्छ जान्छ एक दुई कहिले कोही जान्छ कोही जाँदैनन् कि है। अझ पनि राम्रो कुरा चाहिँ बुझेको छैन।
किन त्यस्तो? हामी त काठमाडौँकै मान्छे होइन?
हो नि, तपाईँ हामी काठमाडौँको मान्छे भन्नु पनि लाजै मर्नु छ कि यसो कुरा सुन्ने हो भने। तर स्कुलमा गएर अब म यो प्याराई नहुँदा त त्यहाँमा गएर यो स्कुललाई तिमीहरूले बोर्डिङ सरह बनाउनुपर्छ भनेर म कति टिचरहरू राखेँ मेरो पालमा यहाँ। मैले हेर्नु स्कुललाई त निकै then गऱ्यो हामीले। नत्र यो स्कुल त पहिला यहाँ थिएन नि, यो स्कुल ऊ उहाँ थियो जगतमा 19 सालमा ल्याएको।
जग्गाबाट सार्यो। ए,
19 सालमा त हामी त अब 4-5 वर्षको मान्छे होइन, अनि 19 सालपछि उता 22 सालमा चाहिँ नि उहाँ जगत भन्ने ठाउँमा थियो, कामीको घर थियो, त्यहाँनिर चाहिँ नि 22 सालमा चुनाव भएको। त्यो बेला शम्भु काजीले चुनाव जितेको, त्यो उसको मणिकाजीको बाउलाई हराएर। होइन हामीले
अनि यो हामीले त अब म तपाईँकै छिमेकी ठाउँको मान्छे, हामीलाई
थाहा भइसक्यो
चाहिँ के भन्थ्यो नि, कुन्चीप्वाकलमा चाहिँ भोट किन्न सजिलो छ भने यस्तो यस्तो कुरा गर्थे के।
कहाँ हाम्रो बडो अहिले हाम्रो भोटेमा त्यस्तो छैन, जैसी बाहुनमा खत्तम भइसक्यो अहिले तपाईँको। हो भएको कुरा गरेर ल, हाम्रो भोटेमा त्यस्तो पैसा बिक्ने छैन बडो अहिले।
है।
अहिले त जैसी बाहुनहरू चाहिँ खत्तम भइसक्यो हो।
ए त्यस्तो कुरा गर्थे के पहिला? ए कुन चाहिँ पकलमा हो।
पहिला पहिला हो, हजुरले भने पहिला चाहिँ हो, हामीहरूको पालभन्दा पहिला चाहिँ, तर अहिले त्यस्तो छैन।
छैन।
मैले एक पैसा खर्च गरेँ होइन, वडा जित्दा अब तपाईँ कसरी हाम्रो भोलि खलाफ जैसी बाहुनलाई किन्नुपर्ने होइन, एक पैसा खर्च गरे होइन। ल हेर्नु, त्यही बेला 175 भोट आएको मेरो। अनि
ए
मेरो विपक्षको त 50-55 भोट, मेरो 175।
धेरैले विश्वास गरेको छ तपाईँलाई।
अनि
अहिले यहाँ हाम्रो यहाँ उत्पादन चाहिँ के के हुन्छ? बारीहरू त सबै घर बनिसक्यो।
ए घर त अब एकदमै घरै घर, कोहीले बेच्ने बनाउँदै अब उत्पादन के हुनु, अलिअलि ऊ सागपात हो।
यहाँबाट आफ्नो जग्गा बेचेर ठाउँ छोडेर जानेहरू पनि छन्?
त्यस्तो त कोही कोही त्यही छ, नत्र छैन। न धेरै जस्तो यो साङ्ला छोडेको छैन।
छैन।
एक दुईजना पहिला पहिलाको 9-10 घर चाहिँ गए चितवन, उहाँ सिमरातिर।
ए चितवन पनि गएको छ यहाँबाट?
सिमरातिर यो अहिलेको भाइ छ नि त्यो ऊ के अरे
पुकार रामकुमार।
रामकुमार हो, त्यो भाइको गाउँको चाहिँ गएको छ। 9-10 घरै गएको।
तपाईँलाई अब मैले दुईवटा कुरा सोध्छु है। अब दुईवटा कुरा मैले जान्न खोजेको।
हजुर
पहिला तपाईँ वडा अध्यक्ष भएर काम गर्नुभयो, त्यो बेलामा काम गर्दाखेरि तपाईँलाई के के कुरामा सजिलो थियो, के के कुरामा गाह्रो थियो?
होइन, मैले गर्नु खोजेको काममा त्यस्तो विधि त्यही बाटो खोज्दाखेरि मात्रै अवरोध भएको, अरू कुरोमा त्यस्तो अवरोध भएन। सबै साथीहरूले साथ दिएको थिए नि त। अब हजुरले सोध्नुहोस्, त्यो अमृत मासे त मेरो पहिल्यैदेखि चिन्ने जाने भएको साथी हो त्यो।
ए
हेर्नु उहाँ हुनु त अब ऊ त्यत्रो ठुलो दर्जामा भएर अहिले रिटायर भएर बसिरहेछ। उहाँसँग ट्याम ट्याममा मेरो कुरो पनि भइरहेछ।
भइरहेको छ। ए
सोध्नु नपत्याए।
किन त्यो पत्याइहाल्छु नि।
ए
ए
म त्यस्तो फट्टा बोल्ने चलन पनि छैन। म त हुने कुरो मात्रै बोल्ने हो, नहुने कुरो बोल्ने।
अब यो हाम्रो ठाउँलाई अझ राम्रो गर्नलाई चाहिँ के गर्नुपर्छ होला त तपाईँको अनुभवमा?
अब राम्रो गर्नुलाई चाहिँ यो हामीलाई झोरको बाटो त एउटा विकल्प बाटो मात्रै हो। हेर्नु, हामीलाई नहुनु मामा भन्दा कानै मामा जाति भने जस्तो उहिलेको बुढाले उखान गरे। अब मामा नहुनुभन्दा त काना मामा भयो नि जाति भयो नि, त्यो मात्रै हो। हामीलाई बाटो चाहिँ यो फुटुङको बाटो यहाँ माथि आउनु राम्रो, बढिया नै राम्रो बाटो फरक भएर यहाँसम्म अब अरू होइन बस ल्याउनु पाए राम्रो हुन्थ्यो भन्ने मात्रै हो। अथवा त अब धारा पानी डान्डा लुन्नु भने जम्मै कुरो भइसक्यो भनौँ।
बाटै ठुलो हुनु पर्यो।
बाटो बढाएर त्यति बस ल्याउने काम मात्रै भयो भने यो ठाउँ एकदम राम्रो। हेर्नु अरू त ऊ हेर्नुभयो भने यहाँ माथि माथि अलिकति कहाँ अलिकति कुनै ठाउँमा बिग्रियो होला, नत्र बाटो राम्रो छ।
हो, राम्रो छ। हो।
हेर्नु यो जम्मै यो अहिलेको वडा अध्यक्षको बाटो भएको। हेर्नु त्यस्तो हुँदा त मान्छेले भोट नदिने रहेछ, पैसा बिएपछि होइन।
हो।
काम गर्नेलाई त भोट त दिनु पऱ्यो नि त, चाहे मेरो पार्टी होस् चाहे तपाईँको पार्टी होस्, होइन पार्टीको मतलब भएन नि। व्यक्ति हेर्ने होइन, हामीले कामलाई हेर्ने हो नि। व्यक्ति त त्यो व्यक्तिले कामै गरेन भने त त्यसलाई म एउटाले सपोर्ट गरेर चुनाव त जित्दैन। हेर्नु तैपनि
यो विकासको काम गर्नलाई चाहिँ चुनाव जित्नै पर्ने रहेछ है।
हो नि, चुनाव नजिते उसको हातमा अधिकारै आउँदैन, अनि कसरी? त्यो पनि राम्रो मान्छे जित्यो भने हुन्छ, नराम्रो मान्छे जित्यो भने त्यो पनि हुँदैन। अन्त पहिला पहिला अब शम्भुकाजीको पालमा अब हामीहरूले हेर्नुहोस् त्यो बेलामा अब हुन त अहिले जस्तो बोजोला त आउने थिएन। हामीले अब सर्वदानबाट कति काम गर्नु त गयो उहाँ तल साङ्ला बजारतिर।
अनि अहिले हजुरको यो उपचारमा के भइरहेछ?
उद्धारमा के हुनु अहिले यो प्यालेस मात्रै हो र भाइ, मेरो त यहाँ अर्को रोग पनि थपिरहेछ।
ए, के थपियो?
ऊ क्लिनिकको समस्या आएर हप्ताको 2 दिन त डायलिसिस गर्नुपर्छ।
अहिले दुईचोटि डायलिसिस गर्न जानुपर्छ? अरू पनि छन् कि तपाईँ मात्रै हो यहाँ डायलिसिस गर्ने? अरू पनि छन् टोलमा?
अरू छैन कोही पनि, म एउटा हो यहाँ भएको।
ए, हप्तामा 2 दिन जानै पर्यो।
सोमबार र बिहिबार।
अनि त्यो उपचारको लागि केही सहयोगहरू पाउनु भएको छ?
मेरो साथीहरूले त मैले पैसा उठाएर दिएको हो मलाई भाइ, सबैजनाले, कोहीले कोहीले 5,000, कोहीले 10,000 भनौँ न। अब
त्यो डायलिसिस गर्न नेपाल सरकारले पनि दिन्छ नि अलिअलि?
दिन्छ त्यो 5,000 दिन्छ, अब खोइ दिन्छ भन्छ, कहिले दिने हो थाहा नै छैन।
ए, अनि कसरी जानुहुन्छ तपाईँ छाउनीसम्म?
छाउनीसम्म अब मोटरसाइकलमा बढ्नु सक्ने भए त राम्रो हुन्थ्यो भाइ।
हजुर।
जहिले पनि जाँदाखेरि एम्बुलेन्समा, आउँदाखेरि ऊ ट्याक्सीमा आउने हो।
ए,
एकचोटि जाँदा लगभग 2,000 जति खर्च हुन्छ।
सकिन्छ। यो डायलिसिस गर्न थालेको कति भयो?
ए जाने पुसले
किन त्यस्तो समस्या भएको रहेछ है हजुरलाई?
अब भोलि जानु खोइ अब के 81 त्यतै अब बिरामी भएर गएको, यस्तो पो डायलिसिस पो गर्नुपर्ने हो।
ए,
हेर्नु हप्ताको 2 चोटि जानुपर्छ,
दुईचोटि जानुपर्छ। ए,
सोमबार र बिहिबार।
अनि खानपिन अलिकति ख्याल गर्नु भएको छ?
खानपिनमा त म अब पानी खानु हुँदैन भन्छ, पानी त अब औषधि खाँदा मात्रै खाने भयो अलिअलि, नत्र खाने होइन। अनि खायो भने त्यही दुधसँग भात खाने ढिँडो खाने गर्छु, त्यति हो।
प्याज त ए,
अरूको त्यस्तो खाने चलन छैन।
तर अहिले पिसाबहरू चाहिँ ठिक छ?
पिसाब जे होस् खुट्टा अलिअलि सुन्निन्छ, तर उहाँ डायलिसिस गरेपछि बस्छ।
बस्छ। अब अलिक ख्याल गर्नुपर्छ, यो डायलिसिस समयमा जानु पर्यो।
भोलि जाने, अब फेरि भोलि बिहिबार जाने, अस्ति सोमबार गएर आयो।
ए, ल ख्याल गर्नु होला त्यस्तो होइन।
हजुर,
अब तपाईँसँग धेरै कुरा पनि भयो, चिनजान पनि भयो, मैले चिनेको पनि थिइनँ हजुरलाई पहिला होइन।
त्यही त हजुर।
खुसी लाग्यो। तपाईँको स्वास्थ्य ख्याल राख्नुहोस्।
अनि
तपाईँले गरेको राम्रो कामको लागि एकदमै धन्यवाद पनि भने मैले होइन।
मेरो त साथीहरू, काम गर्ने साथीहरू माथिल्लो वडाको थियो त्यो रामजी अधिकारी, त्यो पनि मरिगयो हेर्नु बितिगयो। अब यहाँतिर अब अरू पो छ र अब साथी भन्ने नै अब जो भए नि ऊ त्यस्तो साथी नै साथी पनि छैन, आफूलाई नि यस्तो रोग लाग्यो। अनि के गर्नु, म मान्छे बिना कहीँ हिँड्नु सक्दै सक्दिनँ।
अहिले आवश्यक पऱ्यो मान्छे है।
कि डायरी गर्दा पनि कि छोरो जाने हो कि नाति जाने हो, नत्र म कहीँ हिँड्नु सक्दिनँ। त्यो पछाडसम्म चाहिँ जबरजस्तीले त्यो पनि थला बस्छ कि भनेर जान्छु।
ल हजुरको स्वास्थ्यको ख्याल राख्नु होइन, डायलिसिसहरू गर्न जानुहोस् अनि आफूले जाने कुराहरू भनिदिने हो। तपाईँले हामीलाई पनि धेरै कुरा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है त।
हजुर हजुर, हवस्, तपाईँलाई पनि धन्यवाद।
ल।